नमस्कार। वर्तमानको नेपालमा सहकारी पीडितको धेरै मतलब के भने एउटा माहौल समाजमा नराम्रो किसिमबाट चलिरहेको छ। पीडितहरूको सङ्ख्या बढ्दो छ, पीडकहरू भागिरहेका छन्। पीडक कहाँ छन् थाहा छैन, सरकारको कब्जामा छन् कि सरकार बाहिर छन् कि भित्र छन् त्यो पनि थाहा छैन। तर पीडितहरू भने छरपष्ट सडकमा छन्, रोएका छन्, कराएका छन्, तर आफ्नो पैसा पाएका छैनन्। त सहकारीको नाउँमा नै अहिले कलङ्क लागेको छ। सहकारी भने के हो भने यो ठगी खाने भाँडो हो र ठगहरूको एउटा समुदाय हो भन्ने छ। वास्तवमा त्यो होइन। अहिले पनि नेपालमा हजारौँ सहकारी राम्रा छन्, राम्रो किसिमबाट सञ्चालन भइरहेछन्, कुनै किसिमको नराम्रो छैन। तर त्यस्ता सहकारीलाई पनि नराम्रो मानिएको छ, नराम्रो गरिएको छ। एउटा सहकारीले समयमा कुनै बचत फिर्ता गर्न सकेन भने त्यो सहकारी ठगमा परिवर्तित हुन्छ र त्यसले गर्दा एउटा सहकारीप्रतिको अविश्वास पैदा भएको छ। र यो विषयमा मैले धेरै बोल्नुपर्छ वास्तवमा, किनभने म पनि सहकारी पीडित मध्येको एउटा हुँ। म यसरी पीडामा परेको छु, यति पीडामा परेको छु, मेरो करिब करोड मतलब 83 लाख रुपियाँ मेरो सहकारीमा डिपोजिट छ। त्यो सहकारीको अत्तो पत्तो छैन, कहाँ छ के छ र त्यो सहकारीलाई कसले खाइसक्यो त्यो पनि थाहा छैन। मान्छेहरू बेपत्ता छन्। अब सहकारी ठग्ने एउटा गिरोह नै हुँदो रहेछ यहाँ। कोही धनी, कोही गरिब, कोही फटाहा, कोही नटवरलाल। अनि ती चाहिँ निमित्त कोही अप्ठ्यारो परेर आफै भाग्ने, सहकारी नठगे पनि सहकारीले अप्ठ्यारो पारेपछि कोही सहकारी ठगेर भाग्ने, जस्तो जीबी राई जस्तो, र अन्य धेरै व्यक्तिहरू अहिले जेलमा छन्। नामै लिनुपर्दा धेरै मान्छेहरू, भण्डारीजीहरू, तमाङहरू, श्रेष्ठहरू, धेरै मान्छेहरू छन् अहिले जेलभित्र छन् र सहकारी पीडितलाई पीडा दिइरहेछन्, सरकारले केही गर्न सकेका छैन। र मैले यसमा के भनेको छु भने सरकार सहकारी पीडितलाई राहत दिने हो भने सरकारले सशक्त चाहिँ मतलब के हो भने एउटा पाइला चाल्नुपर्छ। जो अहिलेको अध्यादेश ल्याएको छ त्यसले पुग्दैन। सहकारी अध्यादेशले झन् झन् फसादमा पार्छ, झन् नराम्रो हुन्छ, झन् मतलब के भने यो चाहिँ मतलब के भने गहिरो खाल्डो पर्छ जहाँ पीडितलाई राहत दिन सकिन्न। र सरकार किन यति मौन छ, किन यति मतलब अबुझ छ कि सहकारीलाई वास्तवमा उठाउन सक्दैन? त वास्तवमा सहकारीलाई उठाउनको लागि या त हामी जस्तो मान्छेसँग सरसल्लाह गरोस्, राम्रो गरिकन मतलब के भने गृह कार्य गरेर सहकारीलाई बचाउन एउटा आयोग गठन गरोस्। मैले धेरैचोटि भनिसकेँ। त्यो आयोग कस्तो हुनुपर्छ भने सर्वाधिकार सम्पन्न आयोग। सर्वाधिकार भन्नाले सबै किसिमका अधिकारले सम्पन्न भएको आयोग, जस्तो गृहको अधिकार, जस्तो छेकथुन गर्ने, थुनामा राख्ने, मुद्दा चलाउने, जस्तो अर्धन्यायिक अधिकार, सिडिओको अधिकार, जसले तुरुन्तै चाहिँ मान्छेलाई घेरेर चाहिँ ल्याउन सक्ने र शान्ति सुरक्षामा समात्न सक्ने, वा अन्य चाहिँ मतलब के भने सिडिओको चाहिँ जिल्ला प्रशासन कार्यालयको अधिकारहरू त्यो आयोगले प्रयोग गर्न पाउने। त्यति मात्र होइन, र सरकारमा रहेका व्यक्तिहरू पनि यदि चाहिँ त्यसमा संलग्न छन् भने सरकारी निकायमा भएका व्यक्तिलाई नै सरकारसँग स्वीकृत नलिकन कारवाही गर्न थाल्न सक्नुपर्ने हुनु पर्यो। अब यहाँ त के छ भने सरकारमा भएको मान्छेलाई सरकारसँग स्वीकृति लिनुपर्ने, संसदमा भएको मान्छेलाई सदनसँग स्वीकृति लिनुपर्ने, यस्तो किसिमको प्रावधानले सहकारीलाई राहत दिन सकिन्न। त्यस कारणले सहकारी पीडितलाई यदि सरकारले राहत दिन चाहन्छ भने एउटा सशक्त सहकारी समस्या समाधान आयोग त्यो चाहिँ मतलब के भने सर्वाधिकार सम्पन्न हुनु पर्यो। र त्यसमा बरु ट्रिब्युनल गरिदिनु, तिनजनाको गर्नु, एकजनाले गर्नु नहोस्, फेरि ऐन मन पर्दो हुन्छ। तिनजनाले गरेपछि तिनको मत एकै ताले निर्णय लिन्छ र त्यसले चाहिँ नि एउटा न्यायिक अधिकार पनि मतलब दिन सकिन्छ त्यस्तालाई, र त्यो हुनुपर्छ। र तुरन्त थुनामा राख्ने सबै किसिमका चाहिँ नेपाल सरकारमा भएका ऐन कानुनहरूलाई प्रयोग गर्न पाउने र कुनै पनि निकायमा उसले सहयोग लिन पाउने, सहयोग दिन सक्ने किसिमको चाहिँ एउटा अधिकार सम्पन्न आयोग गठन होस् भनेर मैले धेरै पटक मागेँ। तर त्यो चाहिँ मतलब के भने केवल मेरो बोलीमा गएको छ र सुनवाई हुँदैन। र त्यसैले म सहकारीको बारेमा अब अविच्छिन्न रूपमा केही 8-10 एपिसोडमा बोल्छु। र सहकारी हो के? सहकारी भनेको सहकारी हो। सहकारी भनेको एकजनाले, दुईजनाले, तिनजनाले मिलेर सहकार्य गर्ने, एकले अर्कोलाई सहायता गरेर सहकार्य, एक्लैले गर्ने होइन। अहिले के छ, बोलबाला एक्लैको चल्या छ या दुईजनाको चल्या छ, अरू सब पीडितहरू मासिया छ, त्यो होइन। सहकारी भनेको एकलले निर्णय गर्ने चिजै होइन, एकलले पैसा लगेर थन्क्याउने चिजै होइन। र यो चाहिँ नि सहकार्यद्वारा सहकारी सञ्चालन हुनुपर्छ। सहकारीको अङ्ग्रेजी भाषामा के भन्छ, कोअपरेटिभ अथवा अपरेसन गर्दाखेरि सहयोग लिने कोअपरेटिभ, र एकले अर्कोलाई सहयोग गरेर अपरेसन गर्ने कार्य भएको हुनाले यसलाई कोअपरेटिभ भएको हो। र यो कोअपरेटिभकै हिसाबले सञ्चालन हुनुपर्छ भन्ने मेरो भनाइ हो। यसको सुरुवात तपाईँको इतिहासलाई हेर्ने हो भने जर्मन फ्रान्सबाट सुरु भएको 1870-72को चाहिँ नि बेलामा, र पछि 1905मा आएर अमेरिकाले यसलाई चाहिँ नि ओन गर्यो अथवा यसको अधिकार लियो र सर्वत्र अमेरिकाले नै यसलाई चाहिँ नि प्रचार प्रसार गर्न थाल्यो, जो अत्यन्त सक्सेस र सफलतापूर्वक विश्वभरि सहकारी फैलेको छ। तर नेपालमा किन भएन, नेपालमा किन बिग्रियो भन्ने बारेमा म चाहिँ नि मतलब के भने यसमा विस्तृत रूपमा भन्छु। र अब यो चाहिँ नि अब श्रृङ्खलाबद्ध रूपले तपाईँले हेर्दै जानुभयो भने तपाईँले यसमा पाउनुहुन्छ र तपाईँले कमेन्ट पनि गर्नुहोस् र मैले बोल्नुपर्ने कुरा अझ औँलाइदिनुहोस्, म बोल्छु। र नेपालमा चाहिँ सहकारी भित्रिएको 2013 सालमा यो टङ्क प्रसादजीको समयमा हो, जो सहकारी रजिस्ट्रारको कार्यालय अमेरिकन सहयोगद्वारा स्थापित भएको हो। र अहिले पनि सहकारी विभागलाई सहकारी रजिस्ट्रेसन कार्यालयको रूपमा लिइएको छ र त्यहाँको निर्देशकलाई रजिस्ट्रार भन्ने चलन छ, सहकारी रजिस्ट्रार। त यस्तो किसिमको रजिस्ट्रेसन गरेर एउटा कानुनी निकाय तयार गर्ने सहकारी संस्थाहरूलाई मान्छेले म्यानिपुलेसन गरेर ठगी खाने भाँडो बनाए र सहकारीको ठगको नाउँमा धेरै मान्छेहरू कलङ्कित भएका छन् र त्यसलाई चाहिँ रोकथाम चाहिँ सरकारको तर्फबाट र हाम्रो तर्फबाट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र यसमा तपाईँहरूको यदि कुनै विचार छ भने कमेन्ट गर्नुहोस्, म अर्को एपिसोडमा निश्चित रूपमा यो सहकारीका बारेमा म विस्तृत रूपमा व्याख्या गर्नेछु। हस्, धन्यवाद।